आक्रे राम्चे पाखातिर। वाउ, पानी परेछ यार। खोला पारीको सल्लेरी घारी, त्यहाँ माथिको भोमारे डाँडा, खर्काको डाँडा। हेर्नुहोस् मित्रहरू, यहाँ एउटै बारीमा कति थोकको बिरुवाहरू छ। यो माथिको ठुलो बिरुवा रुद्राक्षको बिरुवा हो। त्यसपछि त्यो टाँकीको बिरुवा। तपाईहरुलाई थाहा छ रुद्राक्षको दाना
रोटी हुन्छ नि,
12-14 मुखेदेखि मासतिरको भयो भने एकदम मूल्यवान हुन्छ।
जाली दिनुहुन्छ जाउँ।
अब यो टाँकीको
अब जाली नखाने मान्छे
रुखको चाहिँ घाँस हुन्छ गाईबस्तुलाई, अनि यो टाँकीको मुन्टाको एकदम स्वादिष्ट र पौष्टिक तरकारी हुन्छ। वैशाख जेठतिर यसको त्यो मुन्टा पलाउँछ, एकदम दामी हुन्छ।
जाँड खानु जाउँ
यो सबै कुरो काम लाग्ने मात्रै बिरुवाहरू छ यार। यो दुध माने भन्छ, यो तपाईँको कर्कोलो पिँडालु जस्तै हुन्छ, अन्त त्योभन्दा एकदम पौष्टिक हुन्छ। सुँगुरलाई, मान्छेलाई पनि एकदम मिठो तरकारी हुन्छ यो। कलिलो गाभा खानलाई, यस्तो गाभा। अब यता हेर्दै जाउँ, त्यहाँ तल अम्बाको बिरुवा हो। यो अकबरे खोर्सानी यहाँ भतिजले बोरामा रोप्दैछ। अकबरे खोर्सानी यो लास्ट लास्ट हुँदैछ। यस्तो यहाँ अम्बा त यहाँ स्टेप स्टेपमा फलेछ ल हेर्नुहोस्। त्यहाँ पर पनि अम्बाको दाना फलेछ ल,
बाँदर छ गोठातिर पनि थियो बहिनी।
पाकेको छ। ल खोर्सानी, डल्ले खोर्सानी फलेको छ यहाँ।
मेरो त घर सकिएको।
रुखमाथि नै बोरामा राख्दैछ साथीले।
अब अलिअलि भर परेपछि
त्यस्तै यहाँ फुटेको बाल्टीमा स्ट्रबेरी, यो चाहिँ अब फल्न थालेको छैन,
पानी आएको तर होइन, अब यो काटेर लडाउनु तल यो सुन्तलाको धान कति बिजु भएको छ
पछि फल्छ। यस्तै यहाँ अब हेर्नुहोस्, त्यहाँ केराको टाँकीको बिरुवा, त्यस्तै यहाँ सुन्तला
अनि हो यहाँ साइलियामाहरूको यहाँ तलतिरको खेतको दिपकको यहाँ तलतिरको सबै यस्तो छ धान खेतभित्र।
फलेको छ।
तर यतिखेर यो खसेको त केही पनि हुँदैन।
यो पनि रुद्राक्षको बिरुवा हो। रुद्राक्षको दाना कति बाक्लो यार। यो धेरै मुखे चाहिँ छैन नानी, यसमा फलेको छैन। आज मौसम एकदमै खतरनाक भएको, यिनीहरूको लागि अनुकूल होइन प्रतिकूल मौसम भएको हुनाले मौरीहरूको आज एक्टिभिटी छैन, मौरी निस्केको छैन।
बहिनी यो भिरमा के तपाईँ त्यसरी यो बनाएको हौ?
खतरा रिसाउँछ यार। तिमी के चाहिँ के को भिडियो हेर्छौ भन्दा कान्छी? के को भिडियो हेरेको?
पढ्ने र हेरिदिनु होला।
भन त,
ए भन्नुभयो फेरि काकाले होला।
केही न केही।
होइन, म एक्लै चाहिँ बस्ने भनेको दिदी।
यो उखुको बोटलाई हेर्नुहोस्,
अनि यो ढिङ्गाले आएर बस्यो भने एक्लै हुन्छु म।
उखुको बिरुवा, गोलभेडा,
अनि त्यो त बाटो
त्यहाँ तल हेर्नुहोस् त अमला।
होइन, त्यसले